मुख घरै नष्ट गरिदिने, घरमा चाहिँ बम पड्काएर घर चाहिँ नष्ट गरिदिने, खतम हुनु हुँदैन। रोगको उपचार गर्नुपर्छ, तर अब यस्तो उपचार पनि गर्नु भएन कि त्यो रोगी नै मरोस्। मार्फत त्यसलाई सङ्कुचित गर्न सकिन्छ, त्यसलाई निस्तेज बनाउन सकिन्छ। अहिले एउटा पोइन्ट त्यो छ। को धारा 34 यो संविधानको फन्डामेन्टल राइट्स च्याप्टरमा छ, मौलिक हक अन्त भनेपछि त्यसलाई पनि मान्नु नेपालको चाहिँ एउटा अब्लिगेसन हो। त्यो दललाई कम चाहिँ ठगी खाने भाँडो बनाइएको छ। राजनीतिक नेताहरूले यही राजनीतिक दललाई टेकेर भ्रष्टाचार गरेको होइन, गर्न मिल्छ। पत्रकारहरूको नाममा धेरै बिचौलियाहरूमै कति कति बचुलिया यहाँ घुमिरहेका हुन्छन् राजनीतिक दलको नाममा। त्यो सल्युसन हो। त जहिले पनि के हुन्छ भने the remedy should not be worse than disease. तन्त्रमा पनि विकृति छ, विसङ्गति छ, राजनीतिक नेतृत्वमा पनि विकृति छ, विसङ्गति छ। र त्यो सडेको स्याउलाई चाहिँ त्यो स्याउको टोकरीबाट बाहिर फालिदिनु पर्यो। त हामीले चाहिँ के छ भने छुट्याएर हेर्न सक्नु पर्यो, हामीले चाहिँ विवेकसम्मत तरिकाले हेर्न सक्नु पर्यो। लोकतन्त्रको मुटु र आत्मा हो राइट टु अर्गनाइज बिना। हेर्नुहोस्, एउटा एउटा व्यक्ति बोलेर केही पनि हुँदैन, अर्थ राख्छ। अहिले भर्खर म सर्वोच्च अदालतबाट आउँदैछु, त्यहाँ चाहिँ यो विद्यार्थी सङ्घहरू पनि चाहिँ प्रतिबन्धित गरिएको छ, त्यसलाई पनि चाहिँ भङ्ग गरिएको छ। भने अब एउटा कुरा के हो भने हामीले जुन एडप्ट गरेको, हिजो सरकारले जुन चाहिँ अध्यादेश जारी गर्यो त्यसले के गर्यो भने भएको ऐन। अब एउटा गम्भीर प्रश्न छ, एउटा संसदले बनाएको कानुनलाई के अध्यादेश मार्फत चाहिँ के छ भने त्यसलाई चाहिँ संशोधन गर्न मिल्छ? एकछिन एकछिन हल्ला नगरिदिनु। धन्यवाद। र यो कार्यक्रम एकदम सामयिक विषयमा छ। पहिलो कुरा यो अहिले जुन प्रश्नहरू उठिरहेको छ यसलाई म तिनवटा पाटोमा हेर्न चाहन्छु। पहिलो कुरा त के हो भने जुन एउटा एक्जिस्टिङ ल छ त्यो एउटा विद्यमान ऐन कानुनलाई या संविधानको बन्दोबस्तलाई के अध्यादेश मार्फत त्यसलाई सङ्कुचित गर्न सकिन्छ, त्यसलाई निस्तेज बनाउन सकिन्छ। अहिले एउटा पोइन्ट त्यो छ। अर्को पोइन्ट के छ भने अहिले जुन ल्याएको जुन अध्यादेश छ त्यो साँच्चीकै नेपालको एक्जिस्टिङ लको प्रतिकूल छ कि छैन त्यसको बारेमा म अलिकति व्याख्या गर्छु। तेस्रो कुरा के छ भने यो ट्रेड युनियन जुन राइट्स छ त्यसको के नेपालमा दुरुपयोग भएको हो, त्यो दुरुपयोग भएको भने के हो, के गर्ने हो भन्ने कुरा पनि छ। अहिले जस्तो तपाईँहरूको धेरै जसो प्रश्नहरू जिज्ञासाहरू त्यतातिर केन्द्रित छन्। पहिलो कुरा म के भन्न चाहन्छु भने यो ट्रेड युनियन राइट्स त्यो चाहिँ एउटा फन्डामेन्टल राइट्स हो। यो नेपालको संविधानले नै ग्यारेन्टी गरेको छ। संविधानको धारा 34 यो संविधानको फन्डामेन्टल राइट्स च्याप्टरमा छ, मौलिक हक अन्तर्गत छ। त्यसै गरी नेपाल चाहिँ धेरै अन्तर्राष्ट्रिय अभिसन्धिहरू, महासन्धिहरूको, अन्तर्राष्ट्रिय कानुनको पनि नेपाल चाहिँ त्यसको पक्ष राष्ट्र हो, त्यसको चाहिँ पार्टी हो। भनेपछि त्यसलाई पनि मान्नु नेपालको चाहिँ एउटा अब्लिगेसन हो। त्यो चाहिँ ट्रिटी अब्लिगेसन भन्छ, त्यसलाई मान्नु पर्ने हुन्छ। अब यसको दुरुपयोग भयो कि भएन? दुरुपयोग भएको होला, दुरुपयोग भएको छ, म पनि स्वीकार गर्छु। तर एउटा कुरा भन्नुहोस्, तपाईँले घर बनाउनु हो, अब घरमा मुसा पस्यो भने के गर्ने? घरमा आगो लगाउने? घरमा आगो लगाएर घरै नष्ट गरिदिने, घरमा चाहिँ बम पड्काएर घर चाहिँ नष्ट गरिदिने कि त्यो मुसा भगाउनलाई बन्दोबस्त गर्ने? ट्रेड युनियनमा चाहिँ विकृति आयो, विसङ्गति आयो, के गर्ने? ट्रेड युनियनै बन्द गरिदिने? राजनीतिक दलमा कम विकृति र विसङ्गति छ? राजनीतिक दललाई कम चाहिँ ठगी खाने भाँडो बनाइएको छ? राजनीतिक नेताहरूले यही राजनीतिक दललाई टेकेर भ्रष्टाचार गरेको होइन? अनि के गर्ने? पार्टीहरू प्रतिबन्धित गर्ने? के राजनीतिक दललाई प्रतिबन्धित गर्न मिल्छ? नेताहरू सबै भ्रष्ट छन्, के गर्ने त? राजनीतिक दललाई प्रतिबन्धित गर्ने आजदेखि त्यो गर्न मिल्छ? पत्रकारहरूको नाममा धेरै बिचौलियाहरूमै कति कति बचुलिया यहाँ घुमिरहेका हुन्छन् राजनीतिक दलको नाममा, राजनीतिक दलको नाममा, पत्रकारकै नाममा पनि होइन, ब्ल्याकमेलरहरू पनि धेरै छन्। अब के गर्ने? पत्रकारिता पेसै प्रतिबन्धित गरिदिने? के त्यो सल्युसन हो? त जहिले पनि के हुन्छ भने the remedy should not be worse than disease. कुनै पनि रोगको उपचार त्यो रोगभन्दा पनि खतरनाक हुनु हुँदैन, त्यो रोगभन्दा पनि खतम हुनु हुँदैन। रोगको उपचार गर्नुपर्छ, तर अब यस्तो उपचार पनि गर्नु भएन कि त्यो रोगी नै मरोस्, त्यस्तो उपचार पनि गर्नु भएन। त्यस कारण चाहिँ के छ भने अब कर्मचारी तन्त्रमा पनि विकृति छ, विसङ्गति छ, राजनीतिक नेतृत्वमा पनि विकृति छ, विसङ्गति छ, हरेक पेसामा विकृति छ, विसङ्गति छ, हरेक पेसामा केही खराब मान्छेहरू छन्, हरेक पेसामा केही ब्याड एप्पलहरू छन्, केही सडेका च्याउहरू छन्।
तर त्यो सडेको स्याउलाई चाहिँ त्यो स्याउको टोकरीबाट बाहिर फालिदिनु पर्यो। तर अब पुराका पुरा चाहिँ एउटा चाहिँ बालक चाहिँ फोहोर पानीमा नुहाइरहेको छ भने के गर्ने? त्यो बालकलाई नै लगेर फालिदिने कि त्यो फोहोर पानी मात्रै फ्याँक्ने? त हामीले चाहिँ के छ भने छुट्याएर हेर्न सक्नु पर्यो, हामीले चाहिँ विवेकसम्मत तरिकाले हेर्न सक्नु पर्यो। अफकोर्स चाहिँ के हो भने जस्तो सङ्घ संस्था खोल्ने जुन अधिकार हो, ट्रेड युनियन राइट्स भनेको यो कुनै पनि लोकतन्त्रको लाइफ ब्लड हो, लोकतन्त्रको मुटु र आत्मा हो। राइट टु अर्गनाइज बिना हेर्नुहोस्, एउटा एउटा व्यक्ति बोलेर केही पनि हुँदैन, कलेक्टिभ भोइस हुनु पर्यो। त्यही कुरा तपाईँले 100 जनाले बोल्नुभयो, 1000 जनाले बोल्नुभयो, 10,000ले बोल्नुभयो भने त्यसले चाहिँ अर्थ राख्छ। अहिले भर्खर म सर्वोच्च अदालतबाट आउँदैछु, त्यहाँ चाहिँ यो विद्यार्थी सङ्घहरू पनि चाहिँ प्रतिबन्धित गरिएको छ, त्यसलाई पनि चाहिँ भङ्ग गरिएको छ, त्यसको विरुद्धको सुनवाई थियो, त्यसमा बहस गरेर म आउँदैछु। यी नै प्रश्नहरू थिए त्यहाँ। त भन्दाखेरि के छ भने अब एउटा कुरा के हो भने हामीले जुन एडप्ट गरेको, हिजो सरकारले जुन चाहिँ अध्यादेश जारी गर्यो त्यसले के गर्यो भने भएको ऐनलाई चाहिँ संशोधन गर्यो। अब एउटा गम्भीर प्रश्न छ, एउटा संसदले बनाएको कानुनलाई के अध्यादेश मार्फत चाहिँ के छ भने त्यसलाई चाहिँ संशोधन गर्न मिल्छ, त्यसलाई खारिज गर्न मिल्छ एक्जिस्टिङ ऐनलाई? के संविधानका प्रावधानहरू छन्? संविधानको धारा 34 छ, 17 जसले सङ्घ संस्था खोल्ने अधिकार दिएको छ। विचार र अभिव्यक्तिको स्वतन्त्रता पनि पार्ट अफ the organisation हो। राइट टु अर्गनाइज अन्तर्गत विचार र अभिव्यक्तिको स्वतन्त्रता पनि, किनभने एक्लै बोल्नु भने तपाईँको आवाज सुनिँदैन, सामूहिक रूपमा बोल्नु भने तपाईँको आवाज सुनिन्छ। र भेला हुन पाउने, शान्तिपूर्ण भेला हुन पाउने अधिकार पनि यो ट्रेड युनियन राइट्स अन्तर्गत पर्छ। तपाईँले कति बेलामा चाहिँ जुलुस निकाल्नुपर्ने अधिकार छ। ट्रेड युनियन राइट्सको चाहिँ के छ भने कलेक्टिभ बार्गेनिङ के छ भने एक्लै एक्लै तपाईँले गएर चाहिँ रिक्वेस्ट गर्नु भने कसैले सुन्छ? तपाईँले कुनै अर्गनाइजेसनभित्र मर्का छ, ल तपाईँ पत्रकार हुनुहुन्छ, गोर्खापत्र संस्थानको कान्तिपुरकै पत्रकार हुनुहुन्छ भने तपाईँले गएर तपाईँले गरेको कुरा एक्लै गएर त्यहाँ म्यानेजमेन्टसँग कुरा गर्नु भने तपाईँले कसैले तपाईँको कुरो सुन्दैन। चाहे त्यो नेपाल टेलिभिजन होस्, चाहे कान्तिपुर होस्, चाहे त्यो हिमालय टाइम्स होस्, कहीँ पनि तपाईँको कुरो सुनिँदैन। तर त्यहाँ तपाईँको चाहिँ के छ भने पत्रकार महासङ्घको शाखा छ, त्यसले कुरा राख्छ, कलेक्टिभ बार्गेनिङ गर्छ, नेगोसिएसनको राइट छ तपाईँलाई, सामूहिक सौदाबाजीको अधिकार छ, नेगोसिएट गर्न पाउनुहुन्छ तपाईँले। एक्ला एक्लै चाहिँ के छ भने त्यो रिक्वेस्ट गरेर कसैले कसैको कुरो सुन्दो रहेनछ। दबाब दिन सक्नु पर्यो, सरकारसँग माग राख्न सक्नु पर्यो, म्यानेजमेन्टसँग माग राख्न सक्नु पर्यो। अब जुन चाहिँ के छ भने यो तपाईँले निजामती यो कर्मचारीहरूले राजनीति गरे भन्ने छ, पहिलो कुरा त म के भन्छु भने निजामती सेवा ऐनमै कर्मचारीले राजनीतिमा भाग लिन पाउँदैन भनेर प्रतिबन्धित गरेको छ। त भनेपछि अब त्यो चाहिँ ट्रेड युनियनले ल्याएको हो र त्यो त कानुनले प्रतिबन्धित गरेको छ। यदि त्यो कसैले गरेको छ भने कारवाही हुनु पर्यो नि त। हामी के भनौँ भने ट्रेड युनियनै प्रतिबन्धित गर्ने होइन, तर कसैले यदि त्यो गरेको छ भने, कसैले चाहिँ कर्मचारी भएर पनि राजनीतिमा प्रत्यक्ष रूपमा भाग लिएको छ, प्रत्यक्ष रूपमा राजनीतिक दलको सदस्यता ग्रहण गरेको छ भने त्यसलाई चाहिँ के छ भने खारिज गर्नु पर्यो, त्यसलाई चाहिँ कारवाही गर्नु पर्यो, त्यसलाई दण्डित गर्नु पर्यो। त्यो चाहिँ it's a violation of code of conduct, it's a violation of यो निजामती सेवा ऐन। त्यस कारण के छ भने जस्तो तपाईँ अहिले राजनीति यो पत्रकारहरू त निष्पक्ष हुनु पर्यो नि, स्वतन्त्र हुनु पर्यो नि। तर पत्रकारहरूको पनि के छ, कतिवटा संस्था छ, प्रेस युनियन भन्ने छ अरे, प्रेस सेन्टर भन्ने छ, फेरि एउटा प्रेस चौतारी भन्ने छ अरे, होइन? त्यो गर्न मिल्छ त? त्यहाँ पनि छ नि त्यो कुरो। त्यस कारण चाहिँ के हो भने अब यो चाहिँ दलीयकरण भएको होला, तर एउटा कुरा के हो भने त्यसको पनि एउटा लिमिट हुन्छ। अब हामी एउटा कुरा के बिर्सन हुँदैन भने हामी एउटा पार्टी सिस्टममा छौँ। सर्वोच्च अदालतको न्यायाधीशै भए पनि उसले पनि भोट त हाल्नुपर्छ, भोटै नहाल्ने त हुँदैन। भोट त कुनै न कुनै पार्टीले हाल्नु पर्यो। म खालि एकदम निर्दलीय उम्मेदवारले मात्रै भोट हाल्छु भन्ने त हुँदैन। अब हुन त यहाँ त स्वतन्त्र पार्टी भनेर स्वतन्त्र भनेर पार्टी नै खोलिसक्यो यहाँ त, तर त्यो पनि पार्टी हो फेरि। स्वतन्त्र भने त कुनै स्वतन्त्र होइन, त्यो पनि एउटा पार्टी छ। त कसलाई भोट हाल्ने त? राजनीतिक दललाई नै हाल्नु पर्यो। त्यस कारण एउटा के हो भने हामी एउटा लोकतान्त्रिक समाजमा छौँ, त्यो चाहिँ के छ भने पार्टी सिस्टममा हामी छौँ। त्यसलाई कम्प्लिटली चाहिँ तपाईँले चाहिँ हाम्रो राष्ट्रिय जीवनको, सामाजिक जीवनको त्यो पनि एउटा अङ्ग हो। हरेक व्यक्ति जहाँ जेसुकै होस्, उसले चाहिँ डक्टरै भए पनि, इन्जिनियर भए पनि, सर्वोच्च अदालतको न्यायाधीश भए पनि यो मुलुकको मतदाता पनि हो, कहीँ न कहीँ मतदान।